हजुरहरूलाई। मेरो नाम दिलबहादुर गुरुङ, थानी भैरव टोल विकासको अध्यक्ष पनि हुँ र यस होमस्टेको सञ्चालक पनि हुँ। र यो यहाँको विशेषता भनेको यो थानी भैरव मन्दिर एकदम मेरो बाहिरी चाहिँ रूपमा चाहिँ नि विश्वास गरेको हुँदा यहाँ चाहिँ नि कहिलेकाहीँ त यहाँ चाहिँ नि यो पञ्चबली भन्ने चाहिँ ती तिनवटा पनि आउँछ, कहिले दुईवटा हुन्छ, कहिले एउटा हुन्छ होइन। त्यस्तो बेला बेलामा चाहिँ त्यो चाहिँ नि हुन्छ। र चाहिँ नि यो 2224को पालामा चाहिँ यहाँ कोट भनेर मनपाङ कोट भनेर पनि चिनिन्छ त्यतिखेर राज गरेको भएर। र त्यही उसलाई लिएर हामी चाहिँ नि के अरे यो चाहिँ नि दसैँ ठुलो बडा दसैँको दिन के अरे नवमीको दिनमा चाहिँ यहाँ ठुलो चाहिँ धुमधामसित पूजा पनि गरिन्छ। र अनि सप्तमीको दिनदेखि चाहिँ नि यहाँ चाहिँ नि फुलपाती बस्ने तपाईँको दुईजना चाहिँ नि बाबुहरू सानसाना के अरे कन्या चाहिँ नि बाबुहरू बसेर पूजापाठहरू गर्छ चाहिँ नि नवमीको दिनसम्म। दशमीको दिनबाट समापन गरिन्छ त्यो पूजा गरेर। अरू
त्यस्तै गरी यो होमस्टेको विषयमा कति घर छ, के कसो त्यो होमस्टेको विषयमा अलिकति जानकारी दिनु न।
होमस्टेको उसमा चाहिँ नि हकमा भन्नुपर्दाखेरि खासै घर चाहिँ हाम्रो 20 घर छ यहाँ। र 20 घरमध्येमा हाम्रो चाहिँ नि केही चाहिँ नि दलित र गुरुङहरूको चाहिँ नि बस्ती भएको हुनाले अहिले 8 घर मात्रै हाम्रो होमस्टे सञ्चालनमा आएको छ।
कहिलेदेखि सुरु गर्नुभयो होमस्टे चाहिँ अफिसियल?
यो हामीले 81को उसमा चाहिँ नि दर्ता गरिएको हो। त्यसपछि खासै यहाँ पूर्वाधार त्यस्तो निर्माणहरू चाहिँ नि अब व्यवस्थित नभएको हुँदाखेरि त्यो गर्नुपर्छ भनेर हामी त्यो अलि यो चाहिँ नि पर्यटन ऊहरू होमस्टेमा ल्याउनु चाहिँ अलि सकिरहेको छैनौँ।
जस्तै एकजनाको होमस्टेमा प्याकेजमा कति खर्च लाग्छ?
एकजनाको हामीले अहिले चाहिँ 1200 रुपियाँ गरेका छौँ।
यहाँ होमस्टेमा आउने बाटो कहाँबाट आउनलाई मिल्छ?
यो थर्पू यो पृथ्वीराजमा हाइवे मार्गबाट 7 किलोमिटर चाहिँ पर्छ मनपाङ आउनलाई।
यो जस्तै 1200 भन्नुभयो नि प्याकेजको, त्यसमा के के पर्छ?
हजुर हजुर, तपाईँको चाहिँ नि बेलुका चाहिँ नि के अरे आउने बित्तिकै चाहिँ हामी के अरे फुलमालाले स्वागत गरिन्छ, खाजाभुजा व्यवस्था गरिन्छ। तपाईँको आफ्नै चाहिँ उसमा बनेको अर्ग्यानिक चिजहरू जे भन्छ, मकै, भटमास, गुन्द्रुक, गुन्द्रुकको अचार इत्यादि चाहिँ नि हामी चाहिँ यहाँ गर्छौँ। अनि बेलुका खानामा तपाईँको एउटा चाहिँ नि अब चाहिँ नेपाली खाने त्यही मासु भात दाल तरकारी त हो नि त्यही, र सुत्नु भएन। अनि बिहान चाहिँ नि खाजा त्यही।
त्यसमा कोदोको जुस हुन्छ कि हुन्न तपाईँहरूको?
कोदोको जुस पनि हुन्छ सर, कोदोको जुस पनि।
जस्तै यो हामी यो अहिले माथि मनपाङको डाँडामा छौँ, यहाँ चाहिँ के के संरचनाहरू निर्माण भएको छ त्यो बताइदिनु न।
हजुर, अहिले चाहिँ नि हामी चाहिँ नि एउटा चाहिँ नि थानीमाईको मन्दिर, अर्को चाहिँ नि कालो भैरव मन्दिर र तिनवटा चाहिँ नि भ्यू पोइन्टहरू बनाइएको छ। र 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर चाहिँ नि हामी तिनवटा भ्यू पोइन्ट बनाइएको छ। र चौतारी छ तपाईँको, त्यसै गरी यहाँ पानीको ट्याङ्कीहरू पनि छन्। अनि भन्नुपर्दाखेरि 2017 सालतिर चाहिँ नि यहीँबाट चाहिँ नि मनपाङबाट चाहिँ नि हाम्रो लालध्वज गुरुङ भन्ने के अरे लाई चाहिँ यहीँबाट पक्रेर लगेर चाहिँ नि यहाँ कोत्रेमा चाहिँ नि मारिएको हुँदाखेरि हामी उहाँको चाहिँ नि उसलाई नि लालध्वज पार्क भनेर निर्माण गर्दैछौँ, भइरहेको अवस्था छ।
जस्तै यो थानी देवी मन्दिर म्याग्दे गाउँपालिका वार्ड नम्बर 6 का अध्यक्ष हिरालाल गुरुङज्यूले आफ्नै व्यक्तिगत खर्चमा बनाउनु भएको भन्ने कुरा थियो, त्यो बारेमा बताइदिनु त।
हजुर हजुर, उहाँको आफ्नै खर्च हो भन्नुपर्छ, हामीले चाहिँ कसैले दिएको होइन, उहाँको घर परिवारबाट चाहिँ नि त्यो भएको हो हुनसक्छ।
जस्तै यहाँ यो मनपाङमा चाहिँ यो भ्यू पोइन्टहरू पनि छ भन्नुभयो तिनवटा, यहाँबाट के के देखिन्छ, यहाँबाट मान्छेहरू आउँदाखेरि के के हेर्न सक्नुहुन्छ?
हजुर हजुर, यहाँबाट तपाईँको यहाँबाट हेर्ने भने उत्तरतिर हेर्ने भने पुरै चाहिँ नि हिमालहरू हाम्रो देखिन्छ भने अब दक्षिणतिर चाहिँ नि यो हाम्रो चाहिँ नि म्याग्दे गाउँपालिका, थर्पू बजार, रिसिङ घिरिङ गाउँपालिका यी सबै चाहिँ नि हामी अब के देख्न सकिन्छ भने के अरे दक्षिण साइड के अरे पश्चिम साइड शुक्ला नगरपालिका पुरै चाहिँ नि उयोहरू देख्न सकिन्छ हामीले। अनि पूर्वतिर एउटा सदरमुकाम, दमौली सदरमुकामहरू हामी देख्न सक्छौँ।